दक्षिण कोरियाले नेपाललाई गर्दै आएको विभिन्न सहयोगलाई थप वृद्धि गर्दै जाने भएको छ। नेपाल र दक्षिण कोरियाबीच कूटनीतिक सम्बन्धको 50 वर्ष पुगेका अवसरमा नेपालका लागि गणतन्त्र कोरियाका राजदूत पार्क ताई योङले आज संचारकर्मीसँगको अन्तर्क्रियामा सहयोगलाई वृद्धि गर्ने कुरा बताउनु भएको हो। राजदूत पार्कले नेपाललाई प्रदान गरिँदै आएका विविध सहयोगमा आगामी दिनमा वृद्धि हुँदै जाने उल्लेख गर्नुभयो। कोरियाले नेपाललाई खास गरी स्वास्थ्य, शिक्षा, कृषि र सुशासनका क्षेत्रमा सहयोग गर्दै आएको छ। चीनका राष्ट्रपति सी जिनपिङले सबै पक्षसँग गाजा पट्टीमा तत्काल व्यापक र स्थायी युद्ध विरामका लागि काम गर्न आह्वान गर्नुभएको छ। उहाँले मध्य पूर्वमा स्थायी शान्ति प्राप्त गर्नका लागि संयुक्त राष्ट्र संघमा प्यालेस्टिनलाई पुनः सदस्यता दिन, प्यालेस्टिनको वैध राष्ट्रिय अधिकार पुनः स्थापना गर्न तथा दुई राज्य पुनः सुरु गर्न चीनले समर्थन गरेको बताउनु भएको छ। पेरिसमा आफ्ना फ्रान्सेली समकक्षी इम्यानुएल माक्रोनसँगको संयुक्त पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, यो लामो त्रसदी मानव विवेकको परीक्षा हो। अन्तर्राष्ट्रिय समुदायले कदम चाल्नुपर्छ। युक्रेन राष्ट्रबारे राष्ट्रपति सीले धेरै पटक चीनले संकटका बारेमा आफ्नो अडान राखिसकेको बताउनुभयो। चीनले युक्रेन संकट सुरु गरेको होइन, न त यो त्यसको पक्ष वा सहभागी हो। दर्शक बन्नुको सट्टा हामीले शान्तिका लागि महत्वपूर्ण भूमिका निर्वाह गरिरहेका छौं, उहाँले भन्नुभयो। 4 सैनिकको मृत्यु हुने गरी भएको रकेट हमलाको जवाफमा केरेम सालोम सीमा क्रसिङ बन्द गरेको 4 दिनपछि इजरायलले बुधबार गाजाका लागि मानवीय सहायताका लागि उक्त सीमा पुनः खोलेको बताएको छ। अन्तर्राष्ट्रिय समुदायले दान गरेको खाना, पानी, आश्रय उपकरण, औषधि र चिकित्सा उपकरण सहित मानवीय सहायता बोकेको इजिप्टबाट ट्रकहरू क्रसिङमा आइपुगेको सेनाले प्यालेस्टिनी नागरिक मामिला निरीक्षण गर्ने रक्षा मन्त्रालयको निकाय कोकाटसँगको संयुक्त विज्ञप्तिमा जनाएको छ। निरीक्षण गरेपछि क्रसिङको गाजा छेउमा आपूर्ति हस्तान्तरण गरिने सेनाले जनाएको छ। बुधबार एयर इन्डिया एक्सप्रेसका 70 वटा भन्दा बढी अन्तर्राष्ट्रिय तथा घरेलु उडानहरू वरिष्ठ चालक दलका सदस्यहरू बिरामी परी बिदामा बसेका कारण रद्द भएको छ। एयर इन्डिया एक्सप्रेसले बुधबार आफ्नो उडान सञ्चालनमा ठूलो अवरोधको सामना गर्नु परेको जनाएको छ। 70 वटा रद्द उडानमा प्राय अन्तर्राष्ट्रिय वरिष्ठ चालक दलका सदस्य बिरामी भएका थिए।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।